आगामी दिनमा सहकार्य हुने सम्भावना कति छ रेखा थापा र तपाईँको?
आएर चलचित्रमा फेरि हुनुहुन्छ भने त त्यो त नहुने कुरै भएन। 26 पटकको स्टिकर त लागिसकेको छ मेरो हङकङ, 15 पटक साउथ कोरिया र तपाईँलाई अमेरिकाको त्यो इमिग्रेसन नै हेर्नु सक्नुहुन्छ।
आम्मामा।
मैले ल्यान्डिङ गरेको डेट यो ठाउँ यो एयरपोर्टमा गर्दा 30 टाइम्स त म त्यहीँ इन्ट्री भइसकेको रहेछु। जुन कामहरू फेरि गऱ्यौँ ती चिजहरू सबै आम श्रोताहरूले दर्शकहरूले मन मस्तिष्कमा राख्नुभएको छ। आज रेखा थापा मिस भइरहेछ मेरो हिसाबमा त। नेपाली चलचित्रमा त्यस्तो दमदार नायिकाको खाँचो पनि छ भन्छु। अहिले आउनेहरूले पनि राम्रो गराउनु भएको छ, तर उहाँको जुन दमदार थियो त्यो हल हलमा पुर्याउन सक्ने क्षमता भएको नायिका भएको कारणले मिस गर्न चाहन्छु।
र तपाईँले त्यो बेलामा त्यो उमेरमा होइन यो हिरोइनसँग चाहिँ हुन्छ नि लभ गरेर बिहे गर्न पाए हुन्थ्यो होइन, अनि कहिलेकाहीँ उहाँले अहिले आएर चाहिँ बिहे गरिसक्नुभयो होला, प्रस्तुत भएको छैन तपाईँलाई चाहिँ अहिलेसम्म?
अब माधुरी दीक्षित
ए माधुरी दीक्षित,
चाहिँ क्रस हो मेरो त्यति बेलाको। मैले साजन भन्ने चलचित्र हेरेको थिएँ, साह्रै राम्रो चलचित्र।
ए क्रस है, ए अँ
त्यसको गीत सङ्गीतहरू त धमाका 90s त मलाई लाग्छ त्यो स्मार्ट गीत माधुरी दीक्षित अब नायिकासँग चाहिँ बिहा गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
रेखा अहिले पनि तपाईँहरूको फोन सम्पर्क यताउति?
अहिले चाहिँ भएको छैन, यो छोरी पाएपछि चाहिँ भएको छैन। फेसबुकमा चाहिँ मैले बधाई मात्रै दिएँ, सायद उनले thank you लेखिनु होला, त्यति मात्रै छ। अहिले अमेरिकामा हुनुहुन्छ,
बिहेमा बोलाउनु भएन
बिहामा बोलाउनु भएन,
कि जानु भ्याउनु भएन
म बोलाउनु नै भएन।
है?
मलाई लाग्छ कार्ड थियो भन्नुहुन्छ, अनि मैले त्यसमा दुखेसो गरिनँ कतिपय चिजहरू, त्यही हो नि।
आगामी दिनमा सहकार्य हुने सम्भावना कति छ रेखा थापा र तपाईँको?
आएर चलचित्रमा फेरि हुनुहुन्छ भने त त्यो त नहुने कुरै भएन होइन। अब मैले यति धेरै चलचित्रमा काम गरिरहेको हुन्छु होइन, र चलचित्रमा धेरै गीत गाउने अवसर मिलेको हुनाले उहाँले चलचित्र बनाउनु छ र त्यो काम हामी गरौँ भन्छन्, त्यो नहुने असम्भावनाको अर्को नाम पनि राजेशपाल हो क्या। त्यो कारणले हामी गर्छौँ, डेफिनेटली गर्छौँ। अहिले त सायद उहाँको छोरी हुर्काउनुमै टाइम बित्ला, त्यसलाई पनि हामी एउटा गुड आमा बन्न पनि दिउँ, गुड नायिका त हो, अब गुड आमा बन्न दिउँ अहिलेलाई। त्यसपछिको पछिको सम्भावनाहरू त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ।
जस्तो अहिले हामी यो रेकर्डिङ स्टुडियोको बाहिर छौँ दाइ, दिनमा अहिले पनि कतिवटा गीतहरू रेकर्ड गरिराख्नु भएको छ एभरेजमा?
तिनवटा चारवटा, हिजो चाहिँ तिनवटा थियो।
हजुर
हिजो अर्जुन पोखरेलजीको थियो दुईवटा त, एउटा तिरीमिरी झ्याइँ भन्ने टेलिसिरियल, घर ज्वाइँ भन्ने फिल्म, ज्वाइँ साप भकेर जितु नेपाल नीतिजीहरूको मुभीको
हजुर।
घर ज्वाइँ।
घर ज्वाइँ, त्यो मुभीको रेकर्डिङ थियो। त्यो कारणले आज चाहिँ दुईवटा हुन्छ, जस्तै तिनवटा दुईवटा रेकर्डिङ गरेर आउँछु यहाँ बस्दा।
दिनमा
तर अब 10 दिनपछि फेरि म वर्ल्ड टुरको लागि निस्कन्छु उता साइप्रस, डेनमार्क, क्रोएसिया र चाहिने ओमानको लागि बाहिर निस्कन्छु।
दाइ नेपालभन्दा बढी विदेशमा बस्नुहुन्छ है तपाईँ कन्सर्टको लागि, कार्यक्रमको लागि?
मेरो त तपाईँहरूले पनि नाम राखिदिनु भएको छ, 6 महिना आकाशमा 6 महिना धरतीमा भन्नुहुन्छ। अहिले अब 7वटा कन्ट्री गरेर आएँ, जस्तो Hong Kong, Macau, Qatar, South Korea र इराकको सो गरेर आएँ। त्यो कारणले मलाई लाग्छ त्यहाँ पनि नेपाली गीत सङ्गीत नै प्रस्तुत गर्ने हो मैले। म मेरो व्यक्तिगत लाभलाई मात्रै हेर्नु भएन, त्यहाँ नेपाली गीत सङ्गीत पुगिरहेको छ, नेपालको व्यक्तिले त्यहाँ पर्फर्म गरिरहेको छ र त्यो पैसा नेपालमा भित्रिरहेको छ भन्ने पनि सोच्नु पऱ्यो र नेपाली गीत सङ्गीतको बृहत्तर प्रमोसन नै यसलाई सोच्नुपर्छ।
हो। सबैभन्दा बढी कुन देश जानुभएको छ दाइ, यसो उ गर्नु भएको छ?
म हङकङ गएको छु, पासपोर्टमा अस्ति एकदम चेक एकदमै बा हावाको भरमा हुन्छ कि भनेर 26 पटकको स्टिकर त लागिसकेको छ मेरो हङकङ, 15 पटक साउथ कोरिया र तपाईँलाई अमेरिकाको त्यो इमिग्रेसन नै हेर्नु सक्नुहुन्छ।
आम्मामा।
मैले ल्यान्डिङ गरेको डेट यो ठाउँ यो एयरपोर्टमा गर्दा 30 टाइम्स त म त्यहीँ इन्ट्री भइसकेको रहेछु, आउने जाने निस्किँदै आउने जाने निस्किँदै गर्दा त्यस्तो 30 टाइम्स त अमेरिकै छ होइन, धेरै ठाउँहरू छ। भाग्यमानी छु म कि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याइरहेको छु र त्यहाँ मलाई माया गर्ने हातहरू तमाम हातहरू मलाई हेर्न आउनुहुन्छ।